म गङ्गा सागरको अन्तिम स्टेसन अर्थात् अन्तिम जमिनी क्षेत्रमा छु। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। यता हेऱ्यो निराश, केही छैन, उता हेऱ्यो निराश, केही छैन। यस्तो स्थितिमा छ, यस्तो स्थिति छ, जमिन भन्ने कुरा कहीँ पनि देख्न पाइँदैन यहाँबाट उता। तर यहाँ चाहिँ सबैजना नुहाइरहेका छन्, हाँसिरहेका छन्, खेलिरहेका छन्। एकदम आनन्दको क्षण छ यहाँ। यो गङ्गाको चाहिँ नि तपाईँले लहरहरू पनि देख्न सक्नुहुनेछ। ज्वारभाटाहरू उठिरहेको छ, सामान्य खालको छालहरू भन्नुपर्छ, ज्वारभाटाहरू अलि ठुलो हुन्छ, छालहरू आइरहेको छ। बच्चा बच्चीदेखि लिएर सबैजनाहरू नुहाइरहनु भएको छ, आनन्दमा हुनुहुन्छ, फोटो खिच्नु भएको छ। बडा मस्त, बडा आनन्दको छ। तर यतातिर भने यो भारतको क्षेत्र हो, यो भारतको भूमि हो र यो पवित्र क्षेत्र, यो एउटा गङ्गा सागर, एउटा गङ्गा सागरमा समाहित हुने क्षेत्र हो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। निकै आनन्दको छ, निकै हावा चलिरहेको छ, आनन्द छ, एकदमै बडा दिव्य छ। यहाँबाट केही दूरमा यतापट्टि यहाँ चाहिँ ऊ छ, मन्दिर छ, त्यहाँ पनि दर्शन गर्ने यहाँ स्नान गरिसकेपछि। तर यहाँबाट कहाँ हो कहाँ हो, ठुला ठुला ऊहरू, किस्तीहरू, डुङ्गाहरू, के भन्छन्, सी जहाजहरू देखिन्छ। उहाँ कहाँ हो कहाँ हो एउटा ठुला ठुला दुईवटा जहाजहरू देखिएका छन्। तर अरू केही पनि देख्न सकिँदैन, देख्न पाइँदैन। यहाँ यस्तो निराशा छाउँछ, यस्तो निराशा छाउँछ, यहाँबाट उतातिर जिन्दगी नै छैन जस्तो लाग्छ। त्यस्तो खालको एउटा भ्रम जस्तो भइरहेको छ, एउटा निराश, यस्तो निराशपन हुन्छ कि। तर यो नजिक फेरि यस्तो रमाइलो एकदम आनन्दको क्षण छ। तर त्योदेखि उता हेऱ्यौँ भने यस्तो लाग्छ कि यस्तो पनि निराश हुन्छ कि जस्तो लागिरहन्छ। र यस्तो आनन्द आइरहेको छ हामीलाई त, के गर्नु, यो नदीमा पानीको छालसँगै